राजनैतिक दबावपछि ओलीको बयान, जेनजी आन्दोलन प्रकरण तात्यो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा भएका हिंसात्मक घटनामा संलग्नताको आरोप लागेपछि बयान दिन अस्वीकार गर्दै आएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अन्तत अनुसन्धान निकाय समक्ष उपस्थित भएका छन्। लामो समयसम्मको अस्वीकारपछि दिएको यो बयानमा ओलीले के भने, यही विषयमा आज हामी चर्चा गर्नेछौँ। जेनजी आन्दोलन राज्य संरचनामाथि नै प्रश्न उठाउने खालको उग्र आन्दोलनको रूपमा देखिएको थियो। आन्दोलनको क्रममा भएका तोडफोड, आगजनी तथा ज्यान सम्बन्धी घटनाले तत्कालीन सत्ता नेतृत्वमाथि गम्भीर प्रश्न उठाएको छ। यही घटनासँग जोडेर पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पटक पटक बयानका लागि बोलाइयो। सुरुमा उनले आफूलाई राजनीतिक प्रतिशोधका कारण तानिएको दावी गर्दै बयान दिन अस्वीकार गरेका थिए। तर चौतर्फी दबाव, सार्वजनिक आलोचना र कानुनी प्रक्रियाको चापपछि उनी अन्ततः अनुसन्धान निकायमा उपस्थित भए। अनुसन्धानका क्रममा ओलीले जेनजी आन्दोलनको योजना, निर्देशन वा कुनै हिंसात्मक गतिविधिमा आफू संलग्न नरहेको स्पष्ट पारेका छन्। बयानका क्रममा उनले आन्दोलन स्वतःस्फूर्त भएको, सरकारले हिंसा नचाहेको नभई नियन्त्रण गर्न खोजेको तथा आफूले कहिले गैर कानुनी कदम चाल्न आदेश नदिएको जिकिर गरेका छन्। ओलीले घटनालाई राजनीतिक रूपमा अतिरञ्जित बनाएको भन्दै तत्कालीन सुरक्षा संयन्त्रले परिस्थिति नियन्त्रण गर्ने प्रयास गरेको तर्क अघि सारेका छन्। यद्यपि अनुसन्धान निकायका अनुसार आन्दोलन अघि भएका केही निर्णय र सुरक्षा संयन्त्रको भूमिकाबारे अझै प्रश्नहरू बाँकी छन्। ओलीको बयानपछि पनि आन्दोलनको रणनीतिक तयारी कसले गर्यो, हिंसा नियन्त्रणमा राज्य किन असफल भयो, राजनीतिक नेतृत्वको नैतिक जिम्मेवारी कति हो भन्ने प्रश्नहरू यथावत छन्। पूर्व प्रधानमन्त्रीको हैसियतमा कानुनी दायरामा आएर बयान दिनु सकारात्मक हो, तर बयान मात्र पर्याप्त हुँदैन, प्रमाणले बोल्नुपर्छ। अब प्रश्न उठ्छ, ओलीको बयानले अनुसन्धानलाई कति अगाडि बढाउँछ? यो प्रकरण कानुनी निष्कर्षमा पुग्छ कि फेरि राजनीतिक बहसमा मात्र सीमित हुन्छ? यसको उत्तर आगामी अनुसन्धानले दिनेछ। जेनजी आन्दोलन सम्बन्धी यो प्रकरणले फेरि एकपटक राजनीतिक नेतृत्वको जिम्मेवार र जवाफदेहितामाथि बहस चर्किएको छ। यसअघि पूर्व गृहमन्त्री रमेश लेखकले पनि आयोगमा बयान दिइसकेका छन्। उनले उक्त घटनाको जिम्मेवारी आफूले लिन नसक्ने तर्क गर्दै आवश्यक परे अनुसन्धानका लागि जुनैसुकै अवस्थामा उपस्थित हुने प्रतिबद्धता समेत जनाएका छन्। त्यस्तै प्रहरी प्रमुख चन्द्रकुबेर खापुङले पनि आयोगमा बयान दिइसकेका छन्। उनले घटनाको दोष प्रहरीले मात्र लिन नसक्ने जिकिर गरेका थिए। पूर्व प्रधानमन्त्री ओलीले लामो समयसम्म बयान दिन अस्वीकार गर्दै राजनीतिक प्रतिशोधको तर्क अघि सारे। यसले उनले आफूलाई कानुनी प्रक्रियाभन्दा माथि राख्न खोजेको सङ्केत समेत दिएको थियो। अन्तत बयान त दिए, तर प्रश्न उठ्छ, के यो बयान सत्य खोज्ने दिशामा निर्णायक मोड हो कि केवल औपचारिकता पुरा गर्ने अभ्यास हो? जेनजी घटनाको छानबिन अहिले कानुन र राजनीति बीच झल्किएको देखिन्छ। फेरि एकतिर कानुनी जिम्मेवारी, अर्कोतिर राजनीतिक नैतिकता। नेपालको अभ्यास हेर्दा उच्च तहका राजनीतिक नेताहरू कानुनी कटघरामा उभिएको इतिहास दुर्लभै छ। त्यसैले यसपटक पनि छानबिनको अन्तिम निष्कर्ष संस्थागत कमजोरी वा सुरक्षा संयन्त्रको चुकमा सीमित हुने सङ्केत देखिन थालेको छ। अब सबैभन्दा ठुलो प्रश्न, प्रतिवेदन सार्वजनिक हुन्छ कि हुँदैन? यदि प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक गरियो भने त्यसले राज्य संयन्त्रको कमजोरी मात्र होइन, राजनीतिक नेतृत्वको भूमिका समेत नङ्ग्याउन सक्छ। तर यदि प्रतिवेदन गोप्य राख्यो वा सम्पादित रूपमा मात्र सार्वजनिक गरियो भने यो ढाकछेपको अर्को अध्याय बन्नेछ। त्यसकारण यो प्रकरणको प्रतिवेदन कागजको खोस्टामा सीमित हुने सम्भावना प्रबल देखिन्छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि आयोग समक्ष बयान दिएका छन्। बयानका क्रममा उनले आफू मेयर मात्र भएकाले उक्त घटनाको जवाफदेहिता लिन नसक्ने जिकिर गरेका छन्। पटक पटक बयान दिनु परे पनि आफू आफ्नो अडानमा अडिग रहने उल्लेख गर्दै राज्य सत्ता विरुद्ध भएका घटनामा आफ्नो कुनै संलग्नता नरहेको स्पष्ट पारेका छन्। यदि आज मेयर बालेन शाहको बयान औपचारिक रूपमा दर्ता नभएको अवस्था भए बालेनले बयान दिए भन्ने शीर्षक वा उक्त आधारमा तयार समाचार नपढ्न तथा नहाल्न आग्रह गरिएको छ। यदि भोलिसम्म बयान आएको खण्डमा भने समाचार अझ स्पष्ट र विश्वसनीय हुनेछ।